नाम चाहिँ हो धीरजको शक्ति। आजको मेरो टपिकको नाम चाहिँ हो धीरजको शक्ति। र अब हामी सबैलाई थाहा छँदैछ, यो धीरज भन्ने चाहिँ 9वटा परमेश्वरको गुणहरूमध्ये एउटा गुण हो। परमेश्वरको जीवनलाई केलाउँदा 9वटा गुणहरू छ परमेश्वरमा, अनि त्यो 9वटा गुणहरूमध्येमा एउटा गुण चाहिँ धीरज हो भनेर फेरि गलातीको पत्रबाट हामी थाहा पाइहाल्छौँ। 5 अध्यायको 22 र 23 पदमा प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासयोग्यता, नम्रता, संयम। अब यो धीरजको गुण हामीमा आउनु पर्दाखेरि त फेरि हामीले त सुन्तलै खानुपर्ने रहेछ नि त। फेरि यो यतातिरको सुन्तला होइन रहेछ, तेस्रो स्वर्गबाट आएको सुन्तला जो क्रुसमा टाँगिनु भयो अनि गाडिनु भयो, बौरी उठेर फेरि पिता परमेश्वरको दाहिने हातपट्टि राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु भइसक्नु भएको सर्वशक्तिमान परमेश्वर येशू आफै त्यो सुन्तला हुनुहुँदो रहेछ। त्यो सुन्तलालाई केस्रालाई पराक्कै पारेर निकाल्दा नौवटा गुण त त्यहाँभित्र रहेछ। त्यो मध्येमा आज हामी चाहिँ धीरजको खाँदैछौँ, तर धीरजको मात्रै खाएर चाहिँ हुँदैन होला सायद। परमेश्वरले एकपल्ट दिँदाखेरि उहाँ टुमु टुमु पाराले दिनुहुन्न, एकैचोटि दिनुहुन्छ अनि आफ्नो समयमा काम लाग्छ त्यो। र सुरु त प्रेमबाट नै हुन्छ। प्रेमको रस खाएपछि आनन्दको आउँदो रहेछ, आनन्द खाएपछि शान्ति आउँदो रहेछ, शान्ति खाएपछि मात्रै पो धीरज आउँदो रहेछ। अनि धीरज आएपछि चाहिँ दया आउँदो रहेछ, दया आएपछि भलाइ गर्नु थाल्दो रहेछ, भलाइ गर्नु थालेपछि विश्वासयोग्य हुँदो रहेछ, विश्वासयोग्य मान्छे नम्र हुँदो रहेछ, नम्र मान्छे चाहिँ आफैलाई कन्ट्रोल गर्ने संयमी हुँदो रहेछ। भनेपछि यो 9वटा गुणले जब काम गर्नु थाल्छ हाम्रो जीवनमा, त्यो चाहिँ कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि अहिले मैले बाइबल खोल्नु छैन, दोस्रो पत्रस 1 अध्यायको 4 पदमा, 4, 5, 6, 7 चाहिँ के लेखेको छ भने, परमेश्वरको भक्ति गरेको बेलादेखि नै यो गुण चाहिँ हामीमा सरर पुग्यो, सरर भित्र पस्दो रहेछ नि त। भक्ति गरेको दिनदेखि उता मात्रै पस्दो रहेछ फेरि यो चाहिँ। त यो भक्तिलाई चाहिँ किन हामीले उपासना भनेको, अनि उपासनालाई किन हामीले डिभोसन भनेको, डिभोसनलाई किन हामीले वर्सिप भनेको? अनि वर्सिप भनेको चाहिँ आइतबार 45 मिनट जुरुक्क उठेर गिटार बजाउनुलाई मात्रै त वर्सिप भन्दैन रहेछ। त वर्सिप त 24 घन्टा हाम्रो जीवनमा भइरहँदो रहेछ नि त। राति सिरानी लगाएर सुतिसक्दा पनि जब सपना देख्न थाल्छौँ, त्यो वर्सिपकै कारणले चाहिँ सुन्दर सुन्दर सपनाहरू पनि देख्दो रहेछ नि त। युसुफले जस्तो, याकुबले जस्तो ढुङ्गाको सिरानी लगाउँदा पनि सपना त दामी देख्दो रहेछ त अन्त। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद हो। स्वर्गीय सपना देख्नको लागि चाहिँ त्यो एकदमै सिमलकै भुवाको सिरानी चाहिँदैन रहेछ। स्वर्गीय सपना देख्नको लागि सिमलकै भुवाको सिरानी चाहिँदैन रहेछ। कडा न कडा ढुङ्गा भए पनि आत्मा चाहिँ परमेश्वरसँग कनेक्टेड भएपछि त ढुङ्गाले पनि रोक्दैन रहेछ त। यसै कारणले मैले तपाईँहरूसित आज यो कुरा किन गर्दैछु भने हाम्रो मेन टपिक चाहिँ धीरजको शक्ति भएको कारणले परमेश्वरको गुणबाट नै त्यो सुरु हुन्छ। त्यो परमेश्वरको गुणहरूमध्ये एउटा गुण हो भन्ने कुरा हेर्न खोज्दाखेरि, तर अब यो यति गहन विषय हो, यसलाई जति केलायो त्यो प्याजको पत्रा केलाको बराबर हो। फेरि प्याजको पत्रा चाहिँ एकपल्ट उक्काउँदैमा भित्रको चिज भेटिँदैन। प्याज आँखाभरि आँसु आइसक्यो, प्याजको पत्रा सकिँदैन। त्यस्तै हो यो धीरजको ईश्वरीय गुण पनि। अनि तर आजलाई अब जुम अनलाइन हो, छोटो रूपमा बोल्नुपर्छ, सबै कुरो व्याख्या गर्न मिल्दैन। र पनि हामीलाई अत्यन्तै चाहिने कुरा चाहिँ पृथ्वीमा बसुन्जेल चाहिँ चाहिने कुरा चाहिँ यही धीरज नै रहेछ नि त। यो स्वर्गमा चाहिन्छ कि चाहिँदैन त्यो अहिले म गएको छुइनँ र मलाई थाहा भएन। पृथ्वीमा चाहिँ यो धीरज भन्ने कुरा चाहिँ अत्यन्तै जरुरी कुरा भएको कारणले नै परमेश्वरले हामीलाई दिन चाहनु भएको छ। अब परमेश्वरले नै दिन चाहनु भएपछि हामीले थाप्दाखेरि त अन्जुली नै बनाउनु पर्यो होला नि त। परमेश्वरले दिनु हुँदाखेरि थाप्नु त पर्यो होला। त थाप्दाखेरि चाहिँ एकदमै अलिक होसियारले थाप्नु पर्ने रहेछ। यो औँलाहरूमा कोही कोही बेला चुने सम्भावना पनि हुन्छ, अनि नचुहोस् भनेर हामीले धेरै प्रार्थनाको साथमा अन्जुलीलाई पनि तयारी गरेर थाप्नु पर्ने कुराहरू छ। अनि यो एक दिनको मामला होइन रहेछ धीरज भन्ने कुरा। फेरि एक दिनको मामला एक घन्टाको प्रार्थनामा भयङ्कर भइहाल्छ भन्ने कुरा पनि छैन रहेछ। यो त लङ लाइफ हुने कुरा हो, जीवन सम्बन्धित कुरा भएको कारणले अब अरू कुरा नगरिकन आज म तीनवटा क्षेत्रमा चाहिँ हामीलाई धीरजको आवश्यकता पर्छ पृथ्वीमा बाँचुन्जेल भनेर म सर्टकट भाषामा तिनवटा मेरो यो हातको पन्जालाई दुईटा औँलालाई भाँचेर म तिनवटा कुरा चाहिँ हजुरको सामनेमा म राख्न चाहन्छु। कहिले कहिले धीरज चाहिन्छ भन्दाखेरि यो कन्या केटा कन्या केटीहरूलाई धीरज चाहिन्छ। यो कन्या केटा कन्या केटीहरू जो चाहिँ युवा अवस्थामा पुगिसक्यो, 18 18 19हरू नागिसक्यो, उनीहरूलाई पुरा धीरजको आवश्यकता पर्छ। किन भन्दाखेरि नम्बर 1, उनीहरूले पनि विवाह गर्नुपर्छ, उनीहरूले पनि विवाह गर्नुपर्छ। तर विवाह गरिसकेपछि त्यो विवाहद्वारा पुस्ता पुस्ताले आशिष पनि पाउनु पर्यो। फेरि पहिला कुरा त त्यो विवाहद्वारा अर्को पुस्ता पनि खुसी हुनु पर्यो, अघिल्लो पुस्ता पनि खुसी हुनु पर्यो, अर्को पुस्ताले पनि आशिष पाउनु पर्यो। आम्मा आम्मा कुरा त त्यस्तो पो रहेछ त। बिहा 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 टाना पुल्टुङ नापुल्टुङ ढुइया गरेर पञ्चे बाजा र त्यो नौमती बाजा बजाउँदैमा बिहा हुँदैन रहेछ नि त। यता सिलगढीतिर हो भने टङ टरक टक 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 टङ टरक टक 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 किन तमासाको हल्ला मचाउँछ हाम्रो मधेसतिर बिहा गर्दाखेरि। अनि मानिसहरूको दृष्टिकोणमा बिहा चाहिँ हल्ला हो। मानिसहरूको दृष्टिकोणमा, संसारको मानिसहरूको दृष्टिकोणमा हो हल्ला, भिडभाड, खानु अनि ती छोडिराख्नु, समाजको पनि ख्याल नगर्नु हो नि त बिहा भनेको चाहिँ। तर परमेश्वरको दृष्टिकोणमा बिहा चाहिँ त्यसो होइन रहेछ। यसले गर्दा परमेश्वरको दृष्टिकोणमा चाहिँ के रहेछ विवाह भन्दा अघिल्लो पुस्तालाई पनि खुसी बनाउनु अनि पछिल्लो पुस्ताको लागि पनि बाटो खोलिराख्नु पो रहेछ त बिहा भनेको त। त्यसो हुँदाखेरि यो विवाह गर्दा पनि धीरज चाहियो। अनि अर्को कुरो, विवाह गर्नुभन्दा अगाडि पनि, विवाह गरिसकेपछि त झन् बेसी पैसा चाहिन्छ। बिहा गर्नुभन्दा अगाडि पनि पैसा चाहिन्छ, बिहा गरिसकेपछि त झन् बेसी नै पैसा चाहिन्छ। ओके, त्यसमा पनि धीरजै चाहियो, फेरि त्यसमा पनि धीरजै चाहियो। अनि त्यसपछि फेरि हामी विश्वासीहरू सबैलाई सेवकाई गर्नु मनपर्छ, सबैलाई सेवकाई गर्नु मनपर्छ। सेवकाई गर्दा पनि धीरजै चाहियो। भनेपछि यो तिनवटा कुरा चाहिँ आज बेसी नथपिकन म यो तिनवटा कुरामाथि अलिकति म गफसफ गर्न चाहेको। म तपाईँलाई प्रचार गर्दिनँ, जस गफसफमै सकिदिउँ न यो कुराहरू, किनभने गफ गर्दाखेरि कोही सुन्दैन नि त। म तपाईँसँग गफ गर्न चाहन्छु, तर हाम्रो गफको आधार चाहिँ बाइबलै भएको कारणले म दुईजना मान्छे विवाह सम्बन्धमा दुईजना मान्छेलाई मैले छानेको छु। मेरो बाइबलबाट दुईजना मान्छेलाई छानेको छु। एउटा चाहिँ सकारात्मक कदम टेक्ने मान्छे, अर्को चाहिँ नकारात्मक कदम टेक्ने मान्छे। विवाह सम्बन्धमा एउटा मान्छेले चाहिँ सकारात्मक कदम टेकेको छ अनि अर्को मान्छेले चाहिँ नकारात्मक कदम टेकेको छ। त अब यो दुईटा मान्छे चाहिँ को को हो त भनेर मैले मुखले भन्नु भन्दाखेरि बरु बाइबलै खोलेर तपाईँहरूको अगाडि राख्नु राम्रो। त त्यसले गर्दा यो सकारात्मक कदम टेक्ने मान्छेको बारेमा चाहिँ उत्पत्तिको पुस्तक 24 अध्यायको 63 पदमा यस्तो लेखेको रहेछ, इसहाक साँझ पख ध्यान गर्न खेतमा निस्केका थिएबाट सुरु गरेको रहेछ नि त। फेरि आमामामा, यो मान्छे इसहाक भन्ने मान्छे जो अब्राहमको चाहिँ छोरा हो, याकुब अर्थात् इजरायलको चाहिँ बाउ हो, युसुफको चाहिँ बाजे हो। अनि यो इसहाक पनि अहिलेको युवा भाइ बहिनीहरू जस्तै युवा अवस्थामा थिए। तर खुसीको कुरा चाहिँ बाउलाई पनि खुसी बनाएको रहेछ उसले। इसहाकले उसलाई जन्माउने बाबालाई पनि खुसी बनाएको रहेछ, जसले गर्दाखेरि बाबाले यहाँ चिन्ता प्रकट गरेको छ, मेरो छोराको गृहस्थी जीवन म हेर्न चाहन्छु, यसले विवाह गरेको हेर्न चाहन्छु, अनि यसको विवाहमा म पनि एक दुई थाल भातसित चार पाँच चोक्टा मासु खान चाहन्छु। यो अब्राहमको इच्छा हो, यो बाउको इच्छा हो। अनि छोरामाथि उसको वास्ता जनाएको छ। त्यो कुरा अहिले मैले पढिनँ बाइबलमा, तर इसहाकमाथि मेरो ध्यान भएको कारणले उनले विवाह सम्बन्धमा के सोचेको थियो त उसो भए भनेपछि आखिरी युवा अवस्थामा हो, युवा अवस्थामा जब यो आत्मा, प्राण र शरीरको जब विकास हुँदै जान्छ, अटोमेटिकली आफै आप परमेश्वरले दिनुभएको वरदान, वरदान, वरदान चलबलाउन थाल्छ। युवा अवस्थामा वरदान चलबलाउन थाल्छ। अनि त्यति बेला चञ्चलता आउनु स्वाभाविक कुरा हो। चञ्चलता बोलाउनु पर्दैन, आफै आउँछ। युवा अवस्थामा चञ्चलता आफै आउँछ। तर अब यति बेला चाहिँ यो चञ्चलतालाई रोकेन भने, चञ्चलतालाई रोकेन भने यो पानी त पानी नै हो, यो खोला त खोला नै हो, तर यो साउने झरी भएर आइदिन्छ। फेरि वऱ्याङ ऱ्याङ हो ऱ्याङ ऱ्याङ भएर यो साउने झरी भएर आइदिन्छ यो पानी। अनि खोला खोला मात्रै बगाउनु नि, अर्काको घर चाहिँ किन बगाएको फेरि? यसले गर्दाखेरि यो साउने झरी भएर नआओस् भन्न खातिर हामीले धीरज धर्नु पर्ने हुन्छ। बिहा नगर भनेको त छैन नि, बिहा नगर त भनेको छैन, गर न बिहा। सबैले दाँत त उध्याइराखेको छ नि खानुको लागि। तर यहाँ कुरा चाहिँ के हो भने तिम्रो विवाह हुँदै गर्दा त्यो साउने झरी भएर चाहिँ नआओस्, गाउँ गाउँ नबिगारोस् र त्यो एकदमै धेरै घरलाई तहस न, अर्काको बारी तहस नहस बनाउँदै नआओस् यो साउने झरी। पानी पर न, खेतमा पर न, के को मेरो घरमा। त्यसले गर्दाखेरि अब इसहाकलाई सोध्नुपर्छ, तपाईँ युवा अवस्थामा पुग्नुभयो, जवान अवस्थामा पुग्नुभयो, तपाईँको जीवन साथी बारेमा तपाईँको विचार के छ भनेर इसहाकलाई सोद्धाखेरि उनले उसको जीवनको स्टाइलबाट भन्छ, अरे चुपचाप उत्पत्तिको पुस्तक तिमीले पढेको छैनौ? 24 अध्यायको 61 पदमा मेरो जीवनशैली तिमीलाई थाहा छैन? म विवाह गरेको त छुइनँ, विवाह नगर्ने इच्छा पनि होइन, विवाह गर्ने इच्छा चाहिँ छ, म विवाहित जीवन बिताउन चाहन्छु, तर विवाहित जीवन बिताउन चाहन्छु, जीवन साथी खोज्न, जीवन साथीको आवश्यकता छ मलाई, तर जीवन साथीको आवश्यकता छ भन्दैमा बाबुको सपना बिगार्न चाहदिनँ म। मलाई जीवन साथी चाहियो भन्दैमा म मेरो समाजको रीतिलाई पनि म भत्काउन चाहदिनँ। यसै कारणले म ध्यानमग्न हुन्छु। ध्यान भन्ने शब्द चलाएको छ 24को 63 पदमा, ध्यानमग्न भनेको छ। अनि इङ्ग्लिसमा त्यसलाई मेडिटेसन भन्छ। अब यस्तो युवा अवस्थामा पनि इसहाकले विवाह सम्बन्धमा परमेश्वरसित प्रार्थना मात्रै होइन अरे, प्रार्थना मात्रै होइन अरे, ऊ एकदमै ध्यानमग्न अवस्थामा रहेछ। परमेश्वरलाई नै पुरै जिम्मेवारी दिएको कारणले ऊ जसले परमेश्वरमाथि भरोसा गर्छ नि, अत्तालिँदैन, छटपट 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 गर्दैन रहेछ। परमेश्वरमाथि भरोसा गर्नेले यसो भन्दो रहेछ, परमेश्वरलाई मैले सुम्पेको छु, परमेश्वरले दिँदा गुड दिँदैन, परमेश्वरले दिँदा बेटर दिँदैन, परमेश्वरले दिनु हुँदाखेरि बेस्ट ब्युटिफुल दिनुहुन्छ, बेस्ट दिनुहुन्छ भन्ने तरिकाको सकारात्मक विचार भएको यो युवा केटा पो रहेछ त। गल्ली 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 घुमिने केटा त होइन रहेछ त, यो त सम्भव छ रहेछ त। धीरज धर्दो रहेछ हौ, पर्खिनु सक्दो रहेछ हौ। यो परमेश्वरको गुण रहेछ इसहाकमा। भनेपछि अबको युवा भाइ बहिनीहरूले बिहा गर्नुभन्दा अगाडि एकपल्ट फेरि इसहाकलाई नै भेट्नुपर्ने रहेछ, इसहाकलाई नै भेट्नुपर्ने रहेछ। अनि पछिबाट जब उसको नोकर एलियाजरले रेबिका प्रार्थनाको पवित्र आत्माको अगुवाईमा उताबाट घुम्टो लगाएर आउँदै गरेको रेबिकालाई खेतबारीमा नै भेट हुन्छ भनेर लेखेको छ। टाढैबाट भेट भएको छ। ओ परमेश्वरलाई म धन्यवाद यस कारणले दिन्छु, इसहाकले पनि बिहा चाहिँ गर्यो, तर इसहाकको विवाहले चाहिँ न उसको आफ्नो व्यक्तिगत जीवन बिगार्यो, न बाउलाई दुखी बनायो, न समाजलाई दुखी बनायो, सबै कुरो मिलेर महिमा चाहिँ परमेश्वरकै भयो भनेर स्पष्ट लेख्छ। यसैलाई चाहिँ सकारात्मक कदम भन्दो रहेछ हौ। धीरज धरे पनि हुँदो रहेछ त अन्त, पर्खिँदा त जीवनसाथी पाउँदो रहेछ त। अत्तालिएर हौसी खेलमा गएर खोजी हिँड्दा कहाँ हुन्छ? कान्छीको गालामा कोठी, 40 40 गर्दाखेरि 40 नागेको पाउँछ र बिजोग हुन्छ फेरि। त त्यसले गर्दाखेरि त हामी आफै खोज्ने छैनौँ, तर परमेश्वरमा प्रार्थना गरेर परमेश्वरको आराधना गर्दा परमेश्वर चाहिँ बाउसँग पनि बात गर्नु हुँदो रहेछ, परमेश्वर आफ्नो अभिभावकसित पनि बात गर्नु हुँदो रहेछ, परमेश्वर पास्टरसँग पनि बात गर्नु हुँदो रहेछ। परमेश्वरले सबै लोकेसन जान्दो रहेछ हौ। तपाईँ र मेरो जीवन साथीको लोकेसन कहाँ छ भनेर जान्नु हुँदो रहेछ। अनि यस्तो परमेश्वरलाई अब चाहना गर्नेहरूले चाहिँ ताली बजाएर धन्यवाद भन्नुहोस् न त। मलाई पनि मेरो पनि विवाह गर्ने दिनहरू आयो, अनि परमेश्वर तपाईँले नै जुटाउनुहोस् है, म अत्तालिँदिनँ ल, म अत्तालिँदैन, हतार हतार फेसबुकमा म खोजी हिँड्दैन, किनभने त्यहाँनिर अर्को फोटो हालेको छ उहिलेको, अहिलेको ल्याटेस्ट हालेको छैन त्यहाँनिर। त त्यसले गर्दा यो कुरा गर्दा फेसबुकबाट भन्दा पनि बढी हामी अभिभावकहरूसित बात गरेर प्रार्थनाको साथमा परमेश्वरमा भरोसा गऱ्यो भनेदेखि चाहिँ तपाईँ र मैले खोजेको भन्दा पनि अझ बेस्ट जीवनसाथी पाउँछ भन्ने कुराको प्रमाण चाहिँ इसहाक नै हो भनेर म तपाईँहरूसँग जानकारी गराउँदैछु। ओके, अब अर्को सैदुवाको कुरा गरौँ न। अर्को सैदुवा जसले चाहिँ नकारात्मक कदम उठाएको छ, त्यस्तो पनि छ फेरि बाइबलमै छ र पो त भनेको त। अनि उतो न्यायकर्ताको पुस्तकमा 16 अध्यायको 1 र 3 पद मात्रै म पढ्दैछु। यो मान्छेले चाहिँ बिहा चाहिँ गर्नु चाह्यो, तर इसहाकले जस्तो होइन अरे हौ। बिहा चाहिँ गर्ने अरे, तर इसहाकले जस्तो होइन अरे। उसको बारेमा मलाई पहिला कुरो त पढ्नै मन पर्दैन, तर अब नपढी पनि धर छैन, फेरि बाइबलले हो त्यो पनि। त्यसले गर्दाखेरि 16 अध्यायको 1 पदमा यसो लेखेको रहेछ, सिम्सोन गाजामा गए औ त्यहाँ तिनले एउटी वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए। यस्तो लेखेको रहेछ 1 पदमा। त्यसपछि 3 पदमा लेखेको रहेछ, सिम्सोन आधी रातसम्म ओछ्यानमा नै पल्टिरहे अनि आधी रातमा उठेर सहरको मूल ढोकाका दैला र दुवै चौखट बार र सबै थोक तिनले उखेले, जुरुक्कै उखेले अनि ती आफ्नो काँधमा हालेर हेब्रोनको पूर्वको डाँडाको टाकुरामा गएर बोकेर लगे लेखेको छ। अचम्मकै उपद्रव गर्दो रहेछ नि त यो जवान केटा। बलियो छु भन्दैमा उपद्रव त गर्नु हुँदैन थियो खासमा। उसले ताकत छ भन्दैमा, त्यो ताकत छ भन्दैमा बलियो त्यो ढोका उखेल्नु हुँदैन थियो, झ्याल उखेल्नु हुँदैन थियो। अनि उसले त्यो ढोका र दैलो उखेल्नु चौखटसितै परे। आमा, के गरेको यो? एक त आधी रातसम्म नसुत्ने, अनि अर्को कुरो चाहिँ फेरि आधी रातमै उठेर के जङ चलेको, अर्काको घरको दैलो उखेल्नु। अरे बनाउनुको लागि पो तपाईँ र मलाई परमेश्वरले बल दिनुहुन्छ त, उखेलेर फ्याँक्नुको लागि त होइन नि। यहाँ उपद्रव गरेको छ, उपद्रव गरेको छ। मलाई सिम्सोनको बारेमा उनलाई म दोष त लाउँदिनँ, तर दुखी हुन्छु, दुखी हुन्छु। तर पनि हाम्रो निम्ति एउटा नमुना, यो नमुना चाहिँ कस्तो नमुना भने खाडलको नमुना क्या, खाडलको अन्ध्यारो, खाडलको नमुना हो सिम्सोनको जीवन। खाडल देखेपछि के तपाईँ र म चाहिँ भेडा हो र गम्र्याङ्गै जानु? त्यसले गर्दाखेरि सिम्सोनको बारेमा आज म तपाईँलाई किन बताउँदैछु भने सिम्सोनले जुन ढङ्गले कदम टेकेको छ, आजको युवा भाइ बहिनी कुरा बुझ्ने, वचन बुझ्ने, वचन पालन गर्ने भाइ बहिनीले अनि आफ्नो जीवनबाट बाउ र आमालाई पनि खुसी बनाउने, आफ्नो जीवनबाट पास्टरलाई पनि खुसी बनाउने, सबैलाई समाजलाई पनि सन्तोकको जीवन दिने योजना बनाएकोले चाहिँ सिम्सोनको बाटो पछ्याउँदैन ल भन्ने म गफ गर्न चाहन्छु तपाईँसित। सबले यसो गर्दै भन्नुहोस् त, सिम्सोनको बाटो चाहिँ नजाने खाडल रहेछ हौ, गम्र्याङ्ग हुँदो रहेछ, त्यहाँ नपस्ने। यसै कारणले म आशा गर्छु तपाईँ विवाह नगर्नुहोस् होइन, गर्नुहोस्, गर्नुहोस्, उमेर पुग्यो गर्नुहोस्, तर गर्दाखेरि सकारात्मक कदम टेक्नुहोस्, इसहाकले जस्तो सिम्सोनले जस्तो चाहिँ होइन। भनेपछि अहिलेको भाषामा हो भने यो सिम्सोनको चाहिँ डेटिङै हो त्यो। त्यही पनि जीवनमा डिसिसन नलिकन मनमौस्ती मौज मस्तीको लागि मात्रै उसले सोचेको रहेछ। जीवनमा लामो कुरो सोच्न सक्ने ताकत छैन रहेछ सिम्सोनमा। म दुखी छु, यो मान्छे प्रार्थना गर्थ्यो के त हौ, यो मान्छेले भजन गाउँथ्यो को त हौ, यो मान्छेले पास्टरलाई जयमसी गर्दा कसरी गर्थ्यो को नि। मैले एकपल्ट सिलगढीमा एकजनालाई जयमसी गरेको, राम्रै जयमसी गरेको, त्यो मान्छेले जयमसी धरी बिर्सेको मान्छे रहेछ हौ, जेस पो अरे हौ। अरे जयमसी धरी बिर्सेको विश्वासीहरू पनि हुँदो रहेछ। सिम्सोन त्यही ढङ्गको हो कि क्या हो? यसले गर्दा अब जवान भएपछि बिहा त गर्नु नै पर्छ, तर उसले विवाह गर्ने, गृहस्थी जीवन बिताउने बाटो चाहिँ बाङ्गो बाटो टिप्यो। अर्को भाषामा भन्नु पर्दाखेरि सिम्सोनले गङ्गटाको बाटो टिप्यो। गङ्गाटा नि जहिले पनि बाङ्गो बाङ्गो हिँड्दो रहेछ है, गङ्गाटा बाङ्गो हिँड्दो रहेछ। त्यसकारण म परमेश्वरसँग मेरो प्रार्थना छ, हाम्रा युवा जेनेरेसनमा आज वचन सुन्दै गर्नुहुने मेरा प्रिय युवा भाइ बहिनीहरू, तपाईँलाई म हृदयको तहबाट माया गर्दै जोगाउन पनि त चाहन्छु, जोगाउन पनि चाहन्छु नि त। र त्यसले गर्दाखेरि तपाईँको भविष्य चाहिँ तपाईँले दुईवटा हातहरू गालामा लगाएर सोच्नु नपरोस्, यो कस्तो खालको केटीलाई मैले बिहा गरेछु भनेर खरानी हेर्नु नपरोस्। तपाईँले आफ्नो निधार ठोक्नु नपरोस्, कुन दिनमा यसलाई मैले ल्याएँ सबलाई थाहा छ 31 दिसम्बर भनेर। त्यसले गर्दाखेरि हामी याद गरौँ, यो विवाह सम्बन्धमा धीरज धरौँ न, धीरजको फल मिठो हुन्छ। पर्खौँ न, बरु पर्खौँ। अनि पर्खिँदाखेरि प्रार्थनाको समय पनि पाउँदो रहेछ नि त। पर्खिँदा प्रार्थनाको समय पाउँदो रहेछ, वचन हेर्ने समय पाउँदो रहेछ, पास्टरसँग सरसल्लाह लिने समय पाउँदो रहेछ, विवाह सम्बन्धी अलिकति जानकारी भएको मानिसहरूसित सल्लाह गर्नु भ्याउँदो रहेछ, अनि उपवास बस्नु पनि भ्याउँदो रहेछ। भनेपछि परमेश्वरकै डाइरेक्सनमा भएपछि त राम्रै हुने रहेछ त जिन्दगी। प्रभुलाई धन्यवाद होस्। परमेश्वरलाई मैले त अब परमेश्वरले मलाई जीवनको कोसेली दिनुभएको पनि लगभग अहिले त 38 साल भएछ। 38 साल, 38 इयर्स ल मेरो घरको कुरा म गर्दैछु। त्यसले गर्दा म आशा गर्छु जसरी मैले विवाह गर्न जाने त्यसरी नै हाम्रा युवा भाइ बहिनीले पनि जानुहोस् ल भनेर चाहेको हो। हिजो अस्ति मात्रै एउटा अर्कै विदेशबाट एकजनाले मलाई फोन गर्यो, काका काका भन्यो, भतिज त होला नि अब। अनि उसले वचन सुनेछ विवाह सम्बन्धी कुरामा, मैले त अन्त जवानीमा कामै बिगारेँ नि काका भन्दै थियो। तर मैले चाहिँ के भने भने अब हिजोको कुरा छोडिदेऊ, हिजोको कुरा छोडिदेऊ, तर अहिले आएर सपार न त, समय अलिक छ नि, समय छ नि। त्यसले गर्दा हामी जो जतिले विवाह गर्न जानेनौँ तर पनि परमेश्वरले अनुग्रह चाहिँ दिनुहुन्छ।
अनुग्रह चाहिँ दिनुहुन्छ र परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको जीवनलाई, तिमीहरूको परिवारलाई म नमुनाको कारण बनाउँछु भनेर भन्नुभएको प्रतिज्ञा परमेश्वरले बिर्सनु भएको छैन। तर प्रभुको नजिकमा पो कतिको हामी जान्छौँ, त्यसको आधारमा हुन्छ। ओके, त अब यहाँ सिम्सोनको कुरा अलिकति किन नगरेको भने सिम्सोनको जीवन चाहिँ हाम्रो लागि किन नमुनाको भएन भन्दाखेरि नम्बर 1, 16 अध्यायको तल्लो भागहरूतिर पढ्दा के पाउँछ भने उनले विवाहको त्यो नकारात्मक बाटो टिपेको कारणले उसको दुईवटा आँखाहरू थिएन भनेर लेखेको छ। पलिस्तीहरूले झिर तताएर झिरिरिरिरिरि परेको तताएर निधारमा होइन रे, दुईटै आँखामा, दुईटा आँखा घोचेर कत बनाएर आँखाको रानी नै फुटाएपछि सक्यो, आँखै सक्यो, आँखै सक्यो भनेपछि देख्दैन, अब देख्दैन। यसकारण विवाह ठिकसँग गर्न जानेन भने नि त्यो देख्न नसक्ने अवस्था हुन्छ है। कुरा बुझ्न नसक्ने, नदेख्नु भनेपछि कुरा नबुझ्नु हो। यस्तो अवस्थामा पनि धेरैजनाले जीवन बिताएको छ। त्यो जम्मै कुरा अहिले म नगरौँ, तर कुरा चाहिँ के हो भने हामी अलिकति होसियार रहौँ। अनि अर्को कुरा चाहिँ उसको हात बाँधिएको छ, खुट्टा बाँधेको छ, जाँतो पिँधेको छ। ए बाबा, कहाँको ठुलो न्यायकर्ता, कहाँको अहिले कमारा भएको छ। यसकारण यदि विवाह चाहिँ ठिकसँग विवाहमा धीरज धर्न सकिएन भने शरीरको अभिलाषाको कारणले हाम्रो जीवन बर्बाद हुँदो रहेछ। भोलिको दिनमा चिरेतो के तितो हुन्छ, त्योभन्दा बेसी तितो पिएर बिहान पनि पिउनु, दिउँसो पनि पिउनु, बेलुका पनि पिउनु, आज पनि पिउनु, भोलि पनि पिउनु, यो हप्ता पनि पिउनु, जिन्दगीभरि पिउनु त्यो तितो। त्यसले गर्दा अहिले नै त्यो मग चाहिँ सारिहाल्नुहोस् अलिक पर, त्यो तितो मग चाहिँ अलिक पर सार्नुहोस्। मह त्यहाँ छेउमा छँदैछ, चिरोतो किन छान्ने मह हुँदा हुँदै। त्यसले गर्दाखेरि भोलिको दिनमा तपाईँले चिरोतो पिउनु नपरोस् भनेर मैले महको मग चाहिँ सारिदिएको छु। अब छान्नु नछान्नु तपाईँको कुरा। यस कारणले अब विवाहको कुरालाई छोडिदिउँ। अब अलिकति के छ भने यो पृथ्वीमा रहन्जेल हामीलाई अलिक यस्तो त चाहिन्छ। पृथ्वीमा रहन्जेल यस्तो चाहिन्छको अर्थ, यो यस्तो चाहिन्छको अर्थ अब कुदेको कुदेकै गर्नु त्यो पैसाको पछाडि होइन, होइन, बाइबलले त्यसो भनेको छैन। बाइबलले चाहिँ के भनेको छ भने, पैसा कमाऊ, तर पैसा कमाउँदाखेरि वचनको आधारमा कमाऊ भनेको छ। वचनदेखि बाहिर नबटुल भनेको छ। फेरि वचनभित्रको परमेश्वरले दिनुभएको आशिष चाहिँ बटुल, तर परमेश्वरले नदिनु भएको आशिष, नदिनु भएको त्यो खोस्टा चाहिँ नबटुल भनेर बाइबलमा लेखेको छ।
घुमाउनु हुन्छ।
यसकारण कोही कोही बेला पैसा चाहिँ मूल्यवान हुन्छ, कुनै कुनै बेला चाहिँ त्यही पैसा चाहिँ बदम त बदमै हो, तर खोस्टा हुन्छ त्यो। एकपल्ट आसाम जाँदै गर्दाखेरि बदम किने एउटा साथीले, मैले पनि खाएँ, पटाक क्वाप पटाक क्वाप गर्दै खाएँ। 3-4वटा बदम खानु जाने भरे चौथो बदाम खाँदा त बिर्सेछु, मैले बदम खाने तरिकै बिर्सेछु। पटाक पारेर क्वाप्पै खाएको त किक्लिक किक्लिक भयो। ट्रेनमा गएको एउटा हाम्रो टिममध्ये एउटा भाइ चाहिँ छिट्टो खालको रहेछ, घिस्रो भाइ दे भने एउटाले छिट्टो अहिले आएर ढ्याप्पै दियो, फुत्तै निस्क्यो, भरे त बदमको खोस्टा पो रहेछ। अरे बदम चाहिँ तल भुइँमा हालेछु, खोस्टा चाहिँ खप्पै खाइपठाएछु। कोही कोही बेला हाम्रो जिन्दगीमा नि धीरज धर्न नसक्दा बदम फ्याँकी पठाउँदो रहेछौँ, खोस्टा खाइ पठाउँदो रहेछौँ। त्यसले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, तिमीलाई म पैसा दिनको लागि रेडी छु, तर तिमीले मलाई अलिक पसिना पनि देऊ न। परमेश्वरको भनाइ चाहिँ तिमीलाई म पैसा दिन रेडी छु, तिमीलाई म धन सम्पत्ति दिन रेडी छु, तर तिमीले मलाई पसिना देऊ, म तिमीलाई पैसा दिन रेडी छु। यस कारणले परमेश्वरले यो कुरा आजको युवा जेनेरेसनको युवा भाइ बहिनीलाई मात्रै भनेको होइन, त्यो जमानाको पहिलो शताब्दीको प्रिस्किला र अक्विलालाई पनि भनेको रहेछ। प्रेरित 18 अध्यायको 3 पदमा यस्तो भनेको रहेछ, औ एकै पेसाका हुनाले तिनी पनि उनीहरूसितै डेरा गरेर बसे र तिनीहरूले साथसाथै मिलेर काम गरे। सिरक ओढेर, ब्ल्याङ्केट ओढेर सुतेको सुतेकै गरे होइन, काम गरे भनेको छ त्यहाँ। काम गरे र किनकि तिनीहरूको पेसा पाल बनाउने थियो अरे। तिरपाल बनाएर प्रिस्किलाले तिरपाल बनाउँथेछ, उसको श्रीमानले तिरपाल बनाउँथेछ, पावलले तिरपाल बनाउँदो रहेछ। किन त्यति बेला समुद्रमा पानी जहाजमा हावा छेल्नको लागि, रडर बनाउनको लागि तिरपाल बनाउने काम थिएछ। भयङ्कर ठुलो बिजनेस रहेछ नि त हो यो तिरपाल पनि। यसले गर्दा विश्वासीहरू प्रार्थना पनि गर, पसिना पनि बगाऊ अरे परमेश्वरको इच्छा चाहिँ। त्यसले गर्दाखेरि आउँदो दिनमा तपाईँ मानिसहरूको माझमा सम्मान योग्य जीवन बिताउन चाहनुहुन्छ भने नि, ओहो, तपाईँले विवाह मात्रै गरेर हुँदैन, कमाउनु पनि पर्छ। यसले गर्दाखेरि परमेश्वरको वचनले भन्दछ, प्रिस्किलाले कमायो अरे, अक्विलाले कमायो अरे, पावलले पनि कमायो अरे हौ। प्रचार गरेको गरेको गरेन अरे, पावलले कमायो भन्छ है। त त्यसले गर्दाखेरि तर यहाँ कमाउनुको नाउँमा लोभ गर्यो चाहिँ लेखेको छैन। फेरि बाइबलमा कमाउनुको नाउँमा लोभ गर्यो चाहिँ लेखेको छैन। र तर पावलले, प्रिस्किलाले, अक्विलाले पाखुरामा बल हुँदाखेरि नै तिरपाल बनाएको कुराहरू छ। तपाईँ आज बलियो हुनुहुन्छ, शक्ति छ तपाईँमा, बुद्धि छ, तपाईँ छिटो छरितोपन छ, तपाईँ कुद्न सक्नुहुन्छ, तपाईँ अहिले धेरै काम गर्न सक्नुहुन्छ। यही बेला हो, यही बेला हो। तपाईँलाई परमेश्वरले एउटा कला दिनुभएको छ अनि वरदान पनि दिनुभएको छ। त्यो कला र वरदानलाई प्रयोग गर्दा चाहिँ यस्तो पनि आउँछ अरे। त्यसले गर्दाखेरि तपाईँको अब कला के हो खोज्नुहोस्, तपाईँको कला के हो त्यो खोज्नुहोस्। जतिजनाले कला थाहा पायो कमाउनु थालिसक्यो, जतिजनाले मेरो कला के हो भन्ने थाहा पायो नि कमाउनु थालिसक्यो। कमाएर मात्रै हुँदैन फेरि विश्वासीहरूको, कमाएर परमेश्वरको महिमा गर्छ कि गर्दैन भन्ने कुरा पनि छ। एक दिन ऱ्याप्चर पछाडि ख्रिस्टको न्याय आसनमा परमेश्वरले हामीलाई तिनवटा कुरा सोध्नुहुन्छ, तिनवटा दन्ते स सोध्नुहुन्छ। एउटा स समय, अर्को सिप, अर्को सम्पत्ति के गर्यो सोध्नुहुन्छ परमेश्वरले। त त्यसले गर्दाखेरि अब हामी धीरज धरौँ, धीरज धरेर परमेश्वरले दिनुभएको पैसा रुपियाँ सम्बन्धमा होसियार बसौँ। प्रिस्किलाले चाहिँ अत्तालिएर बम्पर टिकट काट्नु गएन है, अत्तालिएर लट्रीको टिकट काट्नु गएन। रातारात धनी हुने सपना थिएन प्रिस्किलाको, रातारात धनी हुने सपना थिएन अक्विलाको। पावलको त धन के हुन्थ्यो, ऊ त परमेश्वरबाट पठाइएको प्रेरितको त त्यो हुने कुरै आएन। यस कारणले हाम्रा युवा भाइ बहिनीलाई मेरो रिक्वेस्ट, मेरो अनुरोध छ, तपाईँलाई पैसा चाहिँदैन भनेको छुइनँ मैले, पैसा चाहिन्छ, तर पैसा चाहिँ अर्काको गोजीको नहेरेर आफ्नै पाखुरीको, आफ्नै पाखुरीको। परमेश्वरले तपाईँलाई जुन पाखुरा दिनुभएको छ, जुन वरदान दिनुभएको छ, त्यसलाई प्रयोग गर्नुहोस् अनि प्रयोग गरेर त्यसैबाट इन्कम गर्नुहोस्। किनभने प्रिस्किलाले त्यसै गर्यो। अनि यो चाहिँ कहाँ सिकेको भन्दा उनीहरूले हितोपदेश पढ्दो रहेछ नि त, 6 अध्यायको 6 पद पढेको रहेछ प्रिस्किला र अक्विलाले। ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेरेर ज्ञान सिक भनेको रहेछ हितोपदेश 6 अध्यायको 6 पदमा। हो, यो हेरिबसेको रहेछ हौ प्रिस्किला र अक्विलाले। यसले गर्दाखेरि यो प्रिस्किला र अक्विलाले चाहिँ फटेङ्ग्रालाई हेरेन रहेछ हौ यिनीहरूले। फुत्रुक फुत्रुक उफ्रिने फटेङ्ग्रालाई केही अत्तो पत्तो छैन, भोलिको दिनमा के हुन्छ अत्तो पत्तो छैन, पछि गएर किक्रिक्कै पर्दा मात्रै थाहा हुन्छ मैले पनि जम्मा गरेको भए हुन्थेछ। अरे ढिलो भयो नि त्यति बेला, कमिला पो हुनुपर्छ त, फटेङ्ग्रा होइन नि। त्यसले गर्दाखेरि हाम्रो युवा भाइ बहिनीहरूलाई पछिको दिनको अग्र सोची सदा सुखी भनेर लेखेको छ है। यसले गर्दाखेरि एउटा कुरा चाहिँ तर कमाउने न्युमा बाजेलाई चाहिँ सराप्नु हुँदैन नि। फेरि पैसा रुपियाँको अभाव हुँदा बाउलाई झन् गाली गर्नु हुँदैन। हाम्रो बाउ त त्यस्तै हो, हाम्रो आमा त लाटा भन्दा पनि लट्ठुई हो, हाम्रो निम्ति केही गरेन। अरे आमालाई किन दोष, बाउलाई के को दोष, बाजेलाई त झन् के को दोष। त्यसले गर्दा तपाईँलाई परमेश्वरले पृथ्वीमा राम्रो दुईटा पाखुरा, दुईटा मजाको खुट्टा, एक चम्चीमा राम्रो मस्तिष्क दिएर पठाउनु भएको छ। तपाईँले कमाउने ठाउँ छ तपाईँको, तर लोभ गर्ने ठाउँ चाहिँ छैन, कमाउने ठाउँ चाहिँ छ। कमाउनु लोभ होइन, फेरि कमाउनु लोभ होइन, लोभ गर्नु पनि फेरि कमाउनु होइन। कारणले धेरैजनाले लोभ गर्छन्, कमाउँदैनन्, तर कमाउनेले चाहिँ कमाइ नै बसेको हुन्छ। कमाउँदाखेरि चाहिँ वार्षिक हिसाबले होइन, मासिक हिसाबले होइन, साप्ताहिक होइन, दिनहुँ कमाउनु पर्छ है, दिनहुँ कमाउनु पर्छ। अनि प्रिस्किला र अक्विलाले चाहिँ दिनहुँ 10 रुपियाँ भए पनि दिनहुँ नै कमाउँथ्यो। कोही कोही बेला हामीलाई चाहिँ अत्तालिएर 1 करोड भएको, 1 करोडको सपना देखिन्छ, अचम्मको। ए बाबा 10 रुपियाँ तिमी सम्हाल्नु सक्दैनौ, 1 करोडको कुरा किन गरेको फेरि? यहाँ 10 रुपियाँदेखि थाल न, तिम्रो टोक्री होला नि त, 10 रुपियाँदेखि थाल, त्यही त 1 करोड हुन्छ नि एक दिन। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। त हामीले के हेर्न खोजेको भने तिनवटा कुरा हेर्न खोज्दैछौँ। धीरज चाहिँ के केमा धर्ने भन्दा बिहा गर्नु पर्दा अत्तालिनु हुँदैन, अनि पैसा कमाउनु पर्दा पनि अत्तालिनु हुँदैन, अत्तालिनु हुँदैन। हामीलाई परमेश्वरले झिँगा हुनको लागि बोलाएको होइन। तपाईँले एक बटुको मह राखिदिनुहोस् त, झिँगालाई के गर्छ? झिँगाको बेहोरा ठिक छैन, चुस्नु पर्छ नि त्यसको सुँडले, मह चुस्नु पर्छ नि सुँडले। आँखा चाहिँ किन डुबाएको फेरि? आँखा चाहिँ किन डुबाएको? त्यो महले आँखा मागेको छैन, त्यो सुँड मागेको, तर झिँगाको बेहोरा छैन। आँखा धरी डुबाउँछ, दुईटा भएको सानसानो पखेटा धरी डुबाएर भरे च्याप्पै टालेर फ्याता फ्याता सक्यो। त्यति मह पाएको हुँदैन, महमै डुबेर मर्यो। कतिजना पैसा रुपियाँमा यति साह्रो डुब्छ, निस्किनै नसक्ने गरी झिँगै भई पठाउँछ। त्यही पनि राम्रो खालको झिँगा हुनु नि, हरियो झिँगा भई पठाउँछ। त्यस कारणले समाजलाई बिगार्छ यसले, अनि मण्डललाई बिगार्छ यसले, परिवारलाई त त्यस्तिकै लथालिङ्गै बनाउँछ। यसको लागि झिँगा हुनको लागि बोलाएको छैन। परमेश्वर तपाईँ र मलाई एकदम मह नै निकाल्ने मौरी हो, मौरी जस्तो, झिँगा र मौरीको आवाज एउटै, दुईटाको आवाज त एउटै छ, तर गुण चाहिँ बेग्ला बेग्लै हो। धीरजको साथमा पर्खिनेले चाहिँ मौरी जस्तो भएर मह निकाल्छ, बिस्तारो मह निकाल्छ। यो चाहिँ धीरजको शक्तिको कुरा आयो। कमाउने कुरामा पनि धीरज चाहिँदो रहेछ, बिहामा मात्रै होइन। अनि जतिजनाले धीरजको साथमा ठिकसँग बिहा गरे, उनीहरूको बिहाको अहिले तारिफ भइराखेको छ, उनीहरूको गृहस्थी जीवनको तारिफ भइराखेको छ। उनीहरूले बिस्तारो भए पनि कमाएर सानो जमिन किनेको, सानो डेरा बनाएको तारिफ भइराखेको छ। अनि कतिजनाले लोभ गरेर ठुला ठुला बिल्डिङ बनाए, अनि भुइँचालो आएर लितिक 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 गमऱ्याङ गयो, अहिले बिजोक छ। त्यसले गर्दाखेरि सत्य धन कमाएकोलाई चाहिँ नि भूकम्पले पनि छुँदैन है, याद गर्नुहोस्। फेरि सत्यतामा कमाएको पैसा चाहिँ भूकम्पले भुइँचालोले पनि लाँदैन नि। ओ मलाई साह्रै मनपर्छ यो कुराहरू। तर लुतले चाहिँ त्यसो गर्नु सकेन अरे। प्रिस्किला र अक्विलाले जस्तो लुतले गर्नु सकेन भन्छ। लुतको बारेमा यसो भनेको छ, उत्पत्तिको पुस्तक 13 अध्यायको 12 र 13 यसो भनेको छ, लुतले आफ्नो पाल सदोमसम्म सारे, सदोमका मानिसहरू दुष्ट थिए। आमामा, पैसा कमाउनु गएको अरे लुत, पाल सार्यो अरे। पाल राम्रै हो पाल सार्नु, तर सार्नु जानेन, सदोममा सार्नु हुँदैन थियो। सदोममा कस्तो खालको मान्छे बस्छ त्यो पहिले चेक गर्नु पर्थ्यो उसले। होइन मलाई त पैसासँग मतलब छ, त्यहाँको मान्छे जस्तो सुकै होस् भनेर पाल त्यहाँ सार्नु बित्तिकै पैसा त कमायो, धन त कमायो। सदोम अनि गमरामा आगो र गन्धक बर्सेर सखाप हुन्छ भनेर लुतले न सपनामा देख्यो, दर्शन देख्ने त कुरै आउँदैन, ऊ अगमवक्तै होइन। त्यसले गर्दा पनि दुष्ट मानिसहरूको माझमा धन सम्पत्ति कमाउनु जाँदा तिनीहरूको प्रभावले गर्दा लुतको श्रीमती नुनको खाँबो भयो। दुईटा छोरीहरूले मोआबी र अम्मोनी अर्को एउटा राष्ट्र जन्मायो। 10 पुस्तासम्म श्राप पर्यो तिनीहरूमाथि। होसियार है, पैसा कमाउनेमा पनि कि त आशिष आउँछ कि त श्राप आउँछ। तपाईँ श्राप ल्याउनको लागि नकमाउनुहोस्, तर आशिष ल्याउनको लागि तपाईँ परिश्रम गर्नुहोस्, कमाउनुहोस्। अनि जुन कुरा चाहिँ प्रिस्किला र अक्विलाले पनि कमाएको थियो, लुतले पनि कमाएको थियो, तर प्रिस्किला र अक्विलाले वचनको आधारमा कमाएको थियो, तर लुतले चाहिँ वचनदेखि बाहिर कमाएको थियो। फरक त्यही नै पर्यो।
त्यसकारण नकमाउनुहोस् भनेको छैन मैले, परमेश्वरले पनि भनेको छैन, कमाऊ भनेको छ, तर वचनको आधारमा। ओके, तेस्रो पोइन्ट, कति बेला धीरज धर्नुपर्छ? धीरज धर्दाखेरि मेनली चाहिँ सेवकाई गर्दा पनि धीरजै धर्नुपर्ने रहेछ। धेरैजना म पनि सेवकाई गर्नु पर्यो अङ्कल भन्छ, नगर कहाँ भनेको छु मैले, हामी अगुवाहरूले नगर भनेका छैनौँ, गर, तर तिमीले सेवकाई गर्नु पर्दाखेरि एउटा कुरा चाहिँ बुझिराख्नुपर्छ। सेवकाई गर्दा तिमीले तिमोथी र तीतसलाई छान्छौ कि अलेक्जान्डर, हाइमिनियस र फिलेतसलाई छान्छौ, त्यो कुरा गर। यो पाँचैजना मान्छे नै हो, यो पाँचैजना सेवक नै हो। तर यदि सेवकाई नै गर्ने हो भने परमेश्वरको नजिकमा गएर परमेश्वरसँग डर र भय राखेर जसले सेवकाई गर्छ उनीहरूलाई पछ्यायो भने परमेश्वर पनि रमाउनुहुन्छ। तर सेवकाई गर्दा हाइफाई, छिटै धनी हुने, बिल्डिङ बनाइहाल्ने, लामो न लामो चर्च बनाइहाल्ने, पुलपिट चिटिक्क डेकोरेटेड बनाउने अनि ठट्टाउने। अरे दुष्टलाई ठटाउनु छैन, पुलपिट ठटाएर कहाँ हुन्छ? र त्यसले गर्दाखेरि परमेश्वरको वचनले भन्दछ सेवकाई गर्दा पनि धीरज चाहिने रहेछ। सेवकाई गर्दा धीरज चाहिँ के चाहिँदो रहेछ भने तिमोथीलाई र तीतसलाई प्रभुको दास पावलले सेवकाईमा डोर्याएको रहेछ। तिमोथी र तीतसलाई चाहिँ पवित्र आत्मा परमेश्वरले प्लस प्रभुको दास प्रेरित पावलले नै डोर्याएको यिनीहरूलाई। अर्को भाषामा भन्नुपर्दा तिमोथी र तीतसले चाहिँ रिकमेन्डेसन पाएको रहेछ। तिमोथी र तीतसले चाहिँ रिकमेन्डेसन पाएको रहेछ। अब पहिलो तिमोथी 1:3 पदमा यसो लेखेको छ, म मेसिडोनियातर्फ जाँदा मैले तिमीलाई अर्ती दिए झैँ तिमी एफिससमा बसेर कुनै कुनै मानिसलाई विभिन्न सिद्धान्तहरू सिकाउन नदिनु ल भनेर पहिलो तिमोथी 1:3 पदमा तिमोथीलाई रिकमेन्डेसन गरे। एफिसस भन्ने ठाउँ ठुलो मण्डली हो, म चाहिँ पास्टर होइन, प्रेरित हो, तर तिमी चाहिँ पास्टरको वरदान भएको कारणले त्यो मण्डली म तिम्रो हातमा जिम्मेवारी दिँदैछु ल भनेर प्रेरित पावलले नै जिम्मेवारी दिएको रहेछ त। अन्त पावलको हातबाट खोसेको त होइन रहेछ नि, प्रेरित पावलले पनि जिम्मेवारी दिएको रहेछ त। भनेपछि सेवकाई गर्नु पर्दाखेरि खोसेर भन्दा पनि बढी रिकमेन्डेसन पाएर गरेको सेवकाई चाहिँ लङ लास्टिङ हुन्छ भनेर यहाँ नमुना हुँदैछ है। तिमोथीलाई पावलले एकदमै सिफारिस गरेको छ, सर्काएको छ, अनि पावल पनि खुसी भएको छ। तिमोथीको सेवकाई बढ्दै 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 गएको गर्दा पावल साह्रै खुसी भएको छ। अनि तीतसलाई पनि यसो भनेको छ, तीतस 1:5 पदमा, यसै कारणले मैले तिमीलाई क्रेटमा राखे। क्रेट भनेको एउटा जग्गाको ठाउँ हो, त्यहाँ ठुलो मण्डली भइसकेको थियो। अनि क्रेट भन्ने ठाउँमा चाहिँ प्रेरित पावलले नै तीतसलाई सेवकाई गर्नुको लागि राखेको छ। भनेपछि यो दुईजनाले चाहिँ हतार गरेन रहेछ ल, सेवकाई गर्दा पनि हतार गरेन रहेछ। धीरजको साथमा प्रेरित पावलले जे भन्यो त्यही मान्दो रहेछ, जहाँ जा भन्यो त्यही गर्दो रहेछ, अनि जीवनमा नमुना बिगारेन रहेछ, जसले गर्दा पावलको प्रभुको दास अगुवाको पनि मन खुसी बनाएको रहेछ तिमोथी र तीतसले। त्यसले गर्दा रिकमेन्डेसन त्यति बेला लेटर त होइन, लेटर भन्दा पनि बढी जीवनकै रिकमेन्डेसन गरेको छ तिमोथी र तीतसलाई। तर त्यही पावलले दोस्रो तिमोथी 2:17 पदमा यसो भनेको छ, र तिनीहरूका कुराले चाहिँ सैनको घाउले जस्तै सराउनेछ, तिनीहरू मध्येका हाइमेनियस र फिलेतस हुन्। आम्मा, यो दोस्रो तिमोथी 2:17 पदमा हाइमेनियस र फिलेतस भन्ने नामै काटेर प्रभुको दास पावलले भन्दैछ, यो एकल काँटे सेवकाई गर्ने मान्छेहरूको बारेमा भनेको पावलले। एकल काँटे भनेको अरूसँग नमिल्ने, अरूको कुरा नखाने, अरूसँग एकतामा नआउने, अरूको वरदान ठ्याक्कै हेर्नु मन नपराउने, यो दुईजना हो, हाइमेनियस र फिलेतस। त्यसले गर्दाखेरि अब तपाईँ र म सेवकाई गर्छु भन्दैछौँ, तर अलिक ठुलाहरूबाट रिकमेन्डेसन पाएको अलिक राम्रो हो, अनुभवी मानिसहरूबाट, प्रेरितहरूबाट रिकमेन्डेसन पाएको राम्रो भन्ने कुरा चाहिँ तिमोथी र तीतसलाई थाहा थियो।
तर हाइमिनेस र फिलेतस चाहिँ अत्तालिएर धीरजको मेवा खा, धीरज नधर्दा मेवा पनि उम्केको रहेछ हौ। सेवा गर्यो भने मेवा फल्छ भन्ने त बिर्सेको रहेछ। यो फिलेतस र हाइमिनेसले चाहिँ बिर्सेछ। मेवा पाकेको बेलामा खानु आउँदा कहाँ हुन्छ? अघि अस्ति खटेनौ, अस्ति खटेनौ, अस्ति त पावलले बोलाउँदा कहाँ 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 भागी हिँड्यौ। यो पावल बुढो मान्छे केही बुझ्दैन ए ए गर्दाखेरि यो हराएको थियो। ओके, दोस्रो तिमोथी 4:14 पदमा पनि यसो भनेको रहेछ, तमौटे अलेक्जेन्डरले मलाई ज्यादै खराबी गर्यो। अरे अलेक्जेन्डर भन्ने अर्को मान्छे रहेछ, खराबी गर्यो, प्रभुले त्यसलाई त्यसका काम अनुसार बदला दिनुहुनेछ। दोस्रो तिमोथी 4:14 साह्रै मन दुखाएर भनेको छ। पावलले साह्रै मन दुखाएको छ। प्रेरित पावल, अभिषेक गरिएको पावलले, अलेक्जेन्डर प्रचारकै हो त्यो, तर साह्रै मन दुखाएको छ पावलले। किन के त्यस्तो काम गर्यो अलेक्जेन्डरले भन्दाखेरि अलेक्जेन्डरले धन्यवाद भन्नु जान्दैन रहेछ। Gun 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 गर्ने थियोलोजी चाहिँ सिकेको रहेछ उसले। धन्यवादको थियोलोजी त बिर्सेछ, गन गनको थियोलोजी सिकेछ। प्रेरित पावल जस्तो निस्वार्थ मान्छेको पनि विरोध गर्ने भनेपछि यो मान्छे खतरा हो। त्यसले गर्दाखेरि ऊबाट सेवकाई हुँदैन अब। अनि अन्तमा एउटा परमेश्वरको वचन पढ्दैछु म, पहिलो तिमोथी 1:20 पदमा, तिनीहरू मध्येका हाइमिनेस र अलेक्जेन्डर हुन्, तिनीहरूले निन्दा गर्न नसकुन् भनेर यिनीहरूलाई मैले शैतानका सुम्पिदिएको छु भन्छ। ए बाबा, चर्चले पनि सकेन, प्रार्थनाले पनि भ्याएन, फास्टिङले पनि भ्याएन, मायाले पनि भ्याएन, प्रेमको अँगालोले पनि भ्याएन भने अन्तिम एउटै मात्रै बाँकी रहेछ, शैतानको कोर्रा चुम्पिनु कर लाग्दो रहेछ। त्यसले गर्दाखेरि म आग्रह गर्छु, धीरजको शक्ति चाहिँ बिहा गर्दा हामीलाई चाहिन्छ, धीरजको शक्ति चाहिँ पैसा कमाउँदा पनि चाहिन्छ, अनि धीरजको शक्ति चाहिँ सेवकाई गर्छु नि बाबा भन्दा पनि धीरजकै शक्ति चाहिन्छ। भनेपछि तिमोथी र तितसले त जित्यो, इसहाकले पनि जित्यो विवाहको सम्बन्धमा, प्रिस्किला र अक्विला पनि कमाउने सम्बन्धमा जित्यो, अनि तिमोथी र तितसले पनि सेवकाईमा हाम्रो निम्ति नमुना पेश गरे त। त्यसो भए अबका युवा भाइ बहिनीहरूले म आशा गर्छु तपाईँले तिनवटा कुरामा हिपहिप गर्नुभयो भने पछिको जेनेरेसनले तपाईँको लागि ताली बजाएको बजाएकै गर्नेछ। प्रभुले आशिष दिउन्। मैले वचन सकेँ। जय मसीह।